आमा एउटा यस्तो शब्द जो उच्चारण गर्दा उच्च सम्मान र महसुस गर्दा न्यानोको आभास हुन्छ। सन्तानले आफू धरतीमा आइसकेपछि उच्चारण गर्ने पहिलो शब्द पनि आमा नै हो। शास्त्रमा आमालाई पिताभन्दा पनि धेरै माथिको ओहदामा राखिएको छ। संसारको सबैभन्दा पवित्र नाता आमा र पवित्र सम्बोधन पनि आमा नै हो। आमा जसले हामीलाई संसार देखाइन्, गर्भमा राखेर पीडा सहिन् र काखमा राखेर पालन पोषण गरिन्। सबैभन्दा बढी करुणा र माया बोक्ने आमा जसले बाल्यकालमा सन्ततिका समस्त इच्छा सकेसम्म पूरा गर्छिन्। आमाको गरिमा र महिमाबारे शास्त्रमा पनि धेरै शब्द अर्पण गरिएको पाइन्छ। शास्त्रमा आमालाई पृथ्वी र धरातलसँग दाँजिएको छ। प्रेम सबैले गर्दछन्, तर निस्वार्थ प्रेम केवल अनि केवल आमाले मात्र गर्न सक्छिन्। गहिरो प्रेमको औचित्य पनि आमालाई नै थाहा हुन्छ। प्रसव वेदना सहेर छटपटाइरहेका बेला भर्खर जन्मिएको नवजात शिशुको रोदनको त्यो पल जति बेला आमा वेदनाका बावजुद पनि मुस्कुराउँछिन्। त्यसपछिका हरेक पल सन्तानको खुसी नै आमाको खुसी र सन्तानको दुःख नै आमाको दुःख हुने गर्दछ। आमा नै पहिलो गुरु हुन्, आमा नै पहिलो साथी हुन्, आमा नै पहिलो सल्लाहकार हुन्, आमा नै हरेक पीडाको सारथी हुन् र असल मित्र हुन्। संसारका हरेक दुःख कष्ट झेलेर पनि आफ्ना सन्तानका लागि लडिरहने क्षमता केवल आमामा मात्र हुन्छ। आमा महान छिन्, त्यसैले आमाको मुक्त कण्ठले सर्वत्र चर्चा गरिएको छ। सन्तानको क्रन्दनमा रुँदा रुँदा सायद एक आमाको आँसु नदी जतिकै भीमकाय हुन्छ होला। सन्तानकै बारेमा सोचेर सायद उनका पीडाहरूले गगनचुम्बी पहाडभन्दा बडे मानका ढिस्काहरू बनाउँछन् होला। एक आमाले सन्तानको पीडामा बगाएको आँसु देखिन्थ्यो भने सायदै आठौं महासागर आमाकै नामबाट बन्थ्यो होला। सन्तानका लागि एक आमाले पाएका पीडालाई सम्हाल्ने हो भने सबैभन्दा अग्लो हिमालको नाम आमाकै नामबाट हुन्थ्यो होला। सन्तान हुर्काउँदा यति पीडा सहन्छिन्, यति आँसु पिउँछिन्, तर त्यसको बही खाता आमाले कहिले पनि राख्दिनन्, किनकि आमालाई त आफ्नो सन्तानलाई माया गर्न मात्र आउँछ। आमा अनपढ निरक्षर होलिन्, उनले केही जान्दिन होलिन्, तर पनि सब थोक जान्दछिन्। सन्तानलाई परेको चिन्ता, आफ्नो सन्तानलाई परेको पीडा आमाले सन्ततिका हरेक भावनाहरू मजाले पढ्न सक्छिन्। आमालाई सबै कुरा प्रष्ट थाहा हुन्छ। एक सन्तानको सासमा नै एक आमाको सास अडेको हुन्छ। मानिस हाँस्दा सबै हाँस्छन्, तर रुँदा सँगै रुने यो संसारमा सिर्फ आमा मात्र हुन्छिन्। त्यसैले आमा धन्य छिन्। आमाको आशीर्वादमा नै सब थोक रहेको छ। आमा खुसी छिन् भने 33 कोटी देवता खुसी हुन्छन्। आमाको सन्ततिप्रतिको यही योगदान, त्याग, तपस्या र माया हुँदाहुँदै पनि यदि सन्ततिका कारण आमाको आँखामा आँसु छ भने त्यो सन्ततिको जिन्दगी भयावहपूर्ण छ। जसले हामीलाई यो धरतीमा ल्यायो उनैलाई भुल्नु, उनैलाई दुःख दिनु महापाप हो। सन्तानको वचनले आमाको दिलमा घाउ हुनुहुँदैन। हामीलाई जिन्दगी दिने आमालाई बुढेसकालमा माया दिन सकेनौँ, सहारा बन्न सकेनौँ भने हामी बाँच्नुको औचित्य पनि रहँदैन। मानव जगतमा आमा जस्तो प्रिय लाग्ने चिज सायदै अरू कुनै होलान्। त्यसैले आफ्ना सन्तानका निमित्त आफ्नै संसार भुलिदिने ती सम्पूर्ण आमाहरूको सोच, साहस, त्याग, बलिदान र ममतालाई बारम्बार सलाम छ। मानवदेखि पशु पंक्षी, कीट पतंग सबैका सन्ततिका लागि आमाको उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। आमालाई घृणा गरेर वृद्धाश्रममा बेवारिसी अवस्थामा छोडेका र लाउन खान नदिएर बिचलीमा पारेका घटना पनि समाजमा नदेखिएका होइनन्। यद्यपि सबै मानिसको भावना, विचार तथा व्यवहार एउटै हुँदैन। जे होस्, आमाले जति आफ्ना सन्तानलाई माया गर्छिन्, सन्तानले निश्चय नै त्यति गरेका हुँदैनन्। नेपालको सन्दर्भमा भन्ने हो भने आमालाई आदर गर्ने चलन परापूर्वकालदेखि नै चलिआएको पाइन्छ। घरबाट टाढा जाँदा वा बाहिरबाट घर फर्कदा आमालाई ढोग गरी आशीर्वाद लिने प्रचलन हामीहरूले मानिआएका छौँ। यो प्रचलनले एकातिर आमा र सन्ततिमा अगाध माया ममता बस्न जान्छ भने व्यक्तिको आचरणमा पनि सुधार भएको हुन्छ। यसरी पूर्वीय दर्शनमा आमालाई उच्च स्थानमा राखिआएको छ। पहिले बाल्यकालमा आमाले दुःख कष्ट एवं विभिन्न हन्डर खाएर आफ्ना सन्तानलाई हुर्काएकी हुन्छन्। पछि आमा वृद्ध भएको अवस्थामा छोराछोरीले पनि आमाले जस्तै माया तथा प्रेम गरून् भन्ने नै वैदिक सनातन धर्मको मुख्य मर्म रहेको छ। त्यसैले वैदिक धर्मशास्त्रहरूमा पनि आमा बाबुको कर्तव्य र छोराछोरीले गर्नुपर्ने आचरणबारे उल्लेख भएको पाइन्छ। यसरी नेपालमा मात्र होइन, अन्य देशहरूमा पनि आमालाई विशेष स्थान दिई आदर गरेको पाइन्छ। त्यस्तै आमा नहुनेले भने राजधानीको पश्चिमी भेगमा रहेको यस माता तीर्थ पवित्र तीर्थमा आएर ब्राह्मणलाई आमाको नाम गोत्र आदि सम्झेर श्राद्ध तर्पण सिधा वस्त्र आदि दान गर्ने गर्दछन्। वैशाख कृष्ण औँसीका दिन यहाँ लाखौं भक्तजनहरूको भिड लाग्ने गर्दछ। माता तीर्थ कुण्डमा स्नान गरी आमाको नाममा तर्पण, पिण्डदान एवं श्राद्ध गरेमा पुण्य फल प्राप्त हुने धार्मिक विश्वास छ। द्वापर युगमा गाई चराउन गोठालो आएका ग्वालाले खाजाका लागि ल्याएको रोटी कुण्डमा खसेपछि हेर्दा दिवंगत आमाको मुख देखेर रुन थालेको र संयोगले त्यो दिन वैशाख कृष्ण औँसीको दिन परेकोले त्यसै समयदेखि वैशाख कृष्ण अमावस्याका दिन यस स्थलमा आएर तर्पण, पिण्डदान एवं श्राद्ध आदि गरेर कुण्डमा हेरेमा दिवंगत आमाको दर्शन समेत पाइने विश्वास रहिआएको छ। यस दिन मातृ श्राद्ध गरे अक्षय पुण्य प्राप्त भई आमाले तृप्ति पाउने शास्त्रहरूमा उल्लेख गरिएको छ।
हाम्रो धर्म परम्परा अनुसार आमाहरू नहुनेले आमाको चाहिँ पुण्यतिथिमा यस माता तीर्थको पुण्यभूमिमा कुण्डमा आएर चाहिँ तर्पण अनि पिण्डदान गरे अनि पितृहरू तर्ने हाम्रो चाहिँ मान्यता अनुसार आज हाम्रो आमाको पार्वती पोखरेल आमाको नाम, उहाँको चाहिँ नाममा यहाँ श्राद्ध गर्न हामी आएका हौँ।
वार्षिक श्राद्ध,
वार्षिक श्राद्ध, हजुर हजुर, वार्षिक श्राद्ध। अनि खास गरेर यो आमा औँसी, यो वैशाख औँसीमा यहाँ आएर
गऱ्यो भने
श्राद्ध गर्ने, बत्ती बाल्ने अनि धार्मिक परम्परा अनुसार तर्पण दिने भने आमाहरूको चाहिँ उद्धार हुन्छ भनेर आमा हुनेले पनि नहुनेले पनि यहाँ आएर बत्ती बाल्ने, आमाको नाम सम्झने अनि आमाहरूलाई चाहिँ आमाको श्रद्धा गर्ने।
प्रायः त आमा नहुनेले हो,
प्रायः जसो आमा नहुनेहरू, आमा हुनेहरू पनि यहाँ आएर आमासँगै लिएर आएर यहाँ आएर आमाको चाहिँ मुख हेर्ने, आमालाई चाहिँ फलफुलहरू आफू सके चाहिँ द्रव्यहरू दक्षिणाहरू टक्र्याउने गऱ्यो भने आमाहरूको आशीर्वाद मिल्छ भनेर आमाको आशीर्वाद पाएपछि सबै कर्म सफल हुन्छ भन्ने मान्यता अनुसार हामी यहाँ आउने हो।
आमासँगै
र वैशाखको चाहिँ आमा औँसीको दिन त यहाँ ठुलो मेला लाग्छ। आमा बुवालाई चाहिँ, आमा बुवा भनेको चाहिँ अब हामीले चाहिँ भगवान् स्वरूपै मान्छौँ, सबैले मान्नु पनि पर्छ। आफूलाई जन्म दिएर कर्म दिने त बाबुआमा हो। बाबुआमालाई चाहिँ आफ्नो चाहिँ ले हुँदासम्म एकदम बाबुआमाको चाहिँ आफ्नो चाहिँ गच्छेअनुसार सेवा गर्नु, माया गर्नु, पालन पोषण गर्नु हाम्रो यो एउटा कर्तव्य पनि हो छोराछोरीको।
माया गरेर भने
र आमा बुवा परलोक भएपछि पनि आमाहरूको नाममा, बुवाहरूको नाममा, आफ्ना पितृहरूको नाममा एक दिन वर्षमा एक दिन सम्झँदाखेरि पितृहरू यही चाहिँ ब्रह्माण्डमा चाहिँ घुमिरहेको अवस्था हुन्छ भन्ने हाम्रो धार्मिक मान्यता छ। अनि उहाँहरूले चाहिँ मलाई चाहिँ मेरा आश्रितहरूले, मेरा छोरा नातिहरूले मलाई सम्झेका छन् भनेर उहाँहरूले आशीर्वाद दिनुहुन्छ भन्ने हाम्रो मान्यता छ।
भोलि म पनि आमा हुन्छु, मलाई पनि दुःख लाग्छ भन्नेतिर नगएर उहाँहरूलाई बुवा आमालाई माया गर्नुहोस्, बुवालाई माया गर्नुहोस्। हुँदाजेल अब हुँदा सस्तो हो, नहुँदा त छैन।
आमा भनेपछि त अब संसारमा सबभन्दा ठुलै आमै हो होइन। अब आमाको जस्तो यहाँ संसारमा कुनै छैन। सबैले चाहिँ आमालाई मान्नै पर्ने हो। भगवान् भने पनि आमै हो।